कार्यक्रम जनस्वास्थ्यका साथमा न्यू स्टार टेलर, नयाँ बजार, Kathmandu, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। दर्शकवृन्द, स्वास्थ्य नै धन हो र हामीले यो धनको जतन गर्न सक्यौँ भने जीवन सुन्दर र सफल हुन्छ। स्वस्थ जीवनयापन गर्ने हामी सबैको चाहना हुँदाहुँदै पनि विभिन्न कारणले शरीरमा केही न केही समस्याहरू आउने गर्छन्। यस्ता समस्याहरू आउनै नदिन वा आएको खण्डमा त्यसलाई निदान गर्न के के गर्ने भन्ने बारेमा भरपर्दो जानकारी तपाईहरूले कार्यक्रम जनस्वास्थ्य मार्फत पाउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्यको आजको श्रृङ्खलामा स्वास्थ्य समाचार, रिपोर्ट, स्वास्थ्य खुराक र दाँत तथा मुख रोग विशेषज्ञ डाक्टर विक्रम कार्की छेत्रीसँग गरिएको स्वास्थ्य विशेष कुराकानी समेटेका छौँ। सुरुमा हेरौँ स्वास्थ्य समाचार।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउनका लागि तीन स्थानमा विशिष्टकृत अस्पतालको निर्माण गर्न लागि बताउनु भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको प्रादेशिक अस्पतालमा अमेरिकी सहयोगमा निर्माण गरिएको अत्याधुनिक बर्थिङ सेन्टरको उद्घाटन गर्दै मन्त्री यादवले सरकारले निकट भविष्यमै मधेसका तीन स्थानमा विशिष्टकृत सेवासहितको अस्पताल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले मधेसको जनकपुर धाम, वीरगञ्ज र राजविराजमा उक्त अस्पताल निर्माण गरिने बताउनुभयो। उपप्रधानमन्त्री यादवले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत अस्पतालहरू आएपछि केही सुधार आए पनि आशा गरे अनुरूप सुधार नभएको जिकिर गर्नुभयो। सुधार ल्याउनका लागि चिकित्सक मात्र नभई आफ्नो क्षेत्रबाट सबैले समर्पण देखाउनु आवश्यक रहेको उहाँको भनाइ थियो।
डेडिकेशन जरूरी होइ छै जे अपने आपमे पैदा करऽ पड़ै छै। ओहिके लेल ई मिथिलाके भूमिके मैथिल सब, मिथिलावासी सब उदाहरण बनि कऽ देखाबऽ पड़तै जे हमरा सबमे मुल्कके प्रति, समाजके प्रति और संस्थाके प्रति हमरा सबके डेडिकेशन के भावसँ है न, सहयोग और सद्भाव के साथ काम करै छै। निश्चित रूपमे जनकपुर के टा नहि, एहि प्रदेशमे।
प्रादेशिक अस्पतालमा वर्षेनी 12,000 बढी प्रसुति हुँदै आएकोमा बर्थिङ सेन्टर निर्माणले सुरक्षित प्रसुति सेवा प्रदान गर्न सहयोग पुग्ने चिकित्सकहरूले बताएका छन्।
दर्शकवृन्द, मलद्वार वरिपरिका रक्तनशा विभिन्न कारणले सुन्निनुलाई पायल्स भएको भनिन्छ। अधिकांश मानिसमा पायल्स सम्बन्धी समस्या हुने गरेको छ। गोप्य अङ्गमा हुने हुँदा कतिपयले समयमै यसको उपचार गर्दैनन्। फलस्वरूप पायल्स बल्झिँदै जाने र भविष्यमा झन जटिल समस्या सृजना गर्ने सम्भावना रहन्छ। पायल्स के हो? यस्ता छन् यसका कारण र उपचार।
पायल्स निकै कष्टकर स्वास्थ्य समस्या हो। गलत खानपान र जीवनशैलीले निम्त्याउने यो समस्याबाट धेरैजना ग्रसित हुन्छन्, तर लाजको कारण मानिसले यो रोग लुकाउँछन्। जबसम्म समस्याले जटिल रूप लिँदैन तबसम्म उपचार खोजिँदैन। मलद्वार र मलाशयका भित्ताहरूमा रहेको रक्तनली सुन्निने र त्यसबाट उत्पन्न हुने विभिन्न समस्या नै पायल्स हो। सुरुवाती चरणमा खानपान र जीवनशैली बदलेर यसबाट छुटकारा पाउन सकिन्छ। जटिल अवस्थामा भने शल्यक्रिया गर्नुपर्ने समेत हुन सक्छ। योग, आयुर्वेद लगायत परम्परागत उपचार विधिबाट पनि यसको निदान खोज्न सकिन्छ। पायल्स भएको कसरी थाहा पाउने? दिशा गर्दा समस्या हुनु नै यसको खास लक्षण हो। मलाशयमा भारीपन हुने, दिशा खलास नहुने, दुख्ने जस्ता सुरुवाती लक्षण हुन्।
जति जति रोग बढ्दै जान्छ उति नै दुखाइ बढी हुन्छ। गुद्वारमा मासुको डल्ला निस्कने, त्यसमा चिलाउने हुन्छ। किन हुन्छ पाइल्स? कब्जियत नै यसको मूल कारण हो। जब कब्जियत हुन्छ, दिशा गर्दा बल पर्छ, त्यही बलले गुद्वारभित्रका रक्त शिरालाई तन्काइदिन्छ। यो क्रमशः फैलन थाल्छ र गिर्खा बन्न थाल्छ। त्यसैले यसबाट बच्नका लागि कब्जियतको समस्या आउन दिन हुँदैन। कब्जियत आउन नदिनका लागि खानपानमा सतर्कता अपनाउनु पर्छ। अपच हुने खानेकुराहरू जस्तो कि मैदाबाट बनेका, प्याकेटमा राखिएका, तारेका, भुटेका, जङ्क फुड, मसलेदार मासुजन्य खानेकुराहरू कब्जियतको कारण बन्छ। पाइल्सबाट कसरी बच्ने? सुरुमा त रोग लाग्न नदिनु नै उत्तम हो, जसका लागि खानपान र जीवनशैली बदल्नुपर्छ। स्वस्थ खानपान र जीवनशैलीले यस्तो समस्या आउँदैन। पाइल्सको समस्या छ भने चाहिँ त्यसको प्रकृति अर्थात् श्रेणी अनुसार उपचार विधि अपनाउनुपर्छ। सामान्य स्थितिमा खानपान, जीवनशैली, व्यायाम आदिबाट यसको निदान खोज्न सकिन्छ। योग, आयुर्वेद, प्राकृतिक चिकित्सा आदिबाट पनि पाइल्सको खोज्न सकिन्छ।
दर्शकवृन्द, गिजा दाँतको जग हो। हाम्रो दाँत हड्डीमा अड्केको हुन्छ। त्यसलाई छोप्ने गुलाबी रङको मासु नै गिजा हो। दाँत र हड्डीको माथि सपोर्ट गर्ने स्ट्रक्चरलाई गिजाका रूपमा बुझ्न सकिन्छ। किन आउँछ गिजामा समस्या? हेरौँ यो स्वास्थ्य खुराक।
गिजा हाम्रो दाँतका लागि सुरक्षात्मक कवच हो। यदि गिजामा कुनै प्रकारको रोग लागेमा यसले हाम्रो दाँतको स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ। यस कारणले गर्दा गिजा स्वस्थ रहनु धेरै महत्त्वपूर्ण छ। गिजा पाक्ने, दुख्ने समस्या दाँतको उचित हेरचाह नगर्दा हुने समस्या हो। गिजाको रोग पहिल्यै पत्ता लगाउन सकिँदैन, तर केही समयपछि गिजा दुख्न थाल्छ। गिजाको समस्या किन हुन्छ? गिजाको समस्या निम्तने प्रमुख कारण दाँत तथा गिजामा अड्किएको फोहोर हो। हरेक पटक खाना खाएपछि खाएको खाना दाँतसम्म टाँसिने हुन्छ। केही सेकेन्डमा नै पातलो तह बन्दछ। यस प्रक्रिया 2-4 घण्टादेखि सुरु भएर करिब 4 दिनसम्ममा दाँतबाट ननिस्कनै दन्ते लेउमा परिवर्तन हुन्छ। यही दन्ते लेउ नै गिजा सम्बन्धी समस्याको मूल कारण हो। यदि दन्ते लेउ समयमा नै हटाइएन भने करिब 2 हप्ताको अन्तरमा दन्ते पत्थरमा बदलिन्छ, जुन एकदमै कडा हुन्छ। उक्त दन्ते पत्थरले अझ धेरै दन्ते लेउ जम्मा गराउन मद्दत गर्छ, जसले गर्दा गिजाको संक्रमण देखा परेर गिजाबाट रगत आउने, गिजा दुख्ने हुन्छ, जुन पेरियोडोन्टाइटिस नामको रोगको मुख्य कारण बन्न सक्छ। त्यो रोगले गिजा यति कमजोर हुन्छ कि दाँत हल्लिने र झर्ने समस्या समेत आउँछ। गिजाको समस्या हुँदा देखा पर्ने लक्षण कस्ता हुन्छन्? गिजाको रङ बिस्तारै बदलिँदै रातो हुनु, गिजा चलाउँदा वा ब्रस गर्दा रगत आउनु, पछि पछि संक्रमण बढ्दै जाँदा गिजा नचलाउँदा पनि आफै रगत आउनु, गिजा क्रमशः सुन्निँदै जानु आदि गिजाको समस्याका लक्षणहरू हुन्। गिजा रोगबाट बच्न के गर्ने? दिनको 2 पटक खाना खाइसकेपछि उपयुक्त तरिका प्रयोग गरेर दाँत माझ्नुपर्छ। दाँत माझ्दा फ्लोरिडेटेड पेस्टको प्रयोग गर्नुपर्दछ, जसले दाँतलाई मजबुत बनाउँछ। दाँत माझ्नुका साथै हरेक पटक खाना खाइसकेपछि राम्रोसँग कुल्ला गर्नुपर्छ, जसले दाँतमा दन्तेलेउ जस्तो फोहोर बस्न दिँदैन। दाँतको बीच बीचमा रहेका फोहोरहरू ब्रस गर्दा ननिस्कन सक्छ, त्यसैले डेन्टल फ्लसको प्रयोग गरेर निकाल्नुपर्छ। दाँतको बीचबीचमा रहेका फोहोरहरू ब्रस गर्दा ननिस्कन सक्छ, त्यसलाई निकाल्नुपर्छ। खानेकुराहरूमा पनि ध्यान दिनुपर्छ। दाँतमा टाँसिने या गुलिया खानेकुराहरू एकदमै कम मात्रामा खानुपर्छ। सकेसम्म वर्षको 2 पटक 6-6 महिनाको फरकमा वा कम्तीमा पनि वर्षमा 1 पटक दन्त चिकित्सक वा विशेषज्ञ चिकित्सकसँग सल्लाह लिनुका साथसाथै दाँत सफा गराउनुपर्छ।
दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ स्वास्थ्य विशेष कुराकानीको। स्वास्थ्य विशेषमा हामीसँग हुनुहुन्छ दाँत तथा मुख रोग विशेषज्ञ डाक्टर विक्रम कार्की छेत्री। उहाँसँग दाँत तथा मुख स्वास्थ्य सम्बन्धी विविध विषयमा कुराकानी गरेका छौँ।
डाक्टर साहब, यहाँलाई स्वागत छ। दाँत तथा मुख स्वास्थ्य कसरी राख्ने?
मूलत दाँत र मुखलाई स्वस्थ राख्नलाई खास गरी दिनको दुईचोटि मजाले त्यो विधि पुऱ्याएर हजुरले ब्रस गर्नुभयो, खाना खाइसकेपछि कुल्ला गर्नुभयो, फ्लस गर्नुभयो गर्ने बित्तिकै यो चाहिँ सफा राख्न सकिन्छ। अनि त्यसपछि चाहिँ हजुरले सक्नुहुन्छ भने वर्षको दुईचोटि नभए वर्षको एकचोटि चाहिँ दन्त चिकित्सकलाई चाहिँ एकचोटि भेटेर आफ्नो अवस्थाको बारेमा जानकारी लिएर केही गर्नुपर्ने छ भने अर्ली स्टेजमै गर्दाखेरि एकदम स्वस्थ राख्न सकिन्छ।
जस्तै अब यो दाँतका बिरामी चाहिँ दैनिक भनौँ न, अब केही न केही समस्या भइरहेकै हुन्छ।
होइन? भनेको ती समस्याबाट जोगिनलाई चाहिँ कस्ता कस्ता कुरामा ध्यान दिन पर्छ हामीले?
खास भन्ने भने दाँत तथा दाँत किराले खाने भनेको संसारकै सबैभन्दा कमन एउटा डिजिज हो। हाम्रो नेपालमा मात्रै होइन कि अमेरिकामा पनि। अब अमेरिका जस्तो विकसित देशमा पनि 75% त्यहाँको जनसङ्ख्याको लाई चाहिँ दाँतको समस्या, दाँत किराले खाने त्यस्तो समस्या त्यस्तो रिसर्चले देखाएको छ। यो भन्दैमा नेपालमा त अत्याधिक बढी नै छ। यो दाँतको समस्यामा चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने र कन्ट्रोल गर्न नसक्ने कुराहरू हुन्छ। जस्तै त्यो जिनको कुरा भयो, त्यो कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। अब कन्ट्रोल गर्न सक्ने भनेको हामीले रेगुलर हाइजिन मेन्टेन गर्ने। त्यो हाइजिन मेन्टेन गऱ्यौँ भने मलाई लाग्छ 60 to 70% हजुरको दाँत तथा मुख सम्बन्धी समस्याहरू आउँदैन।
जस्तै अब यो दाँत किराले खाने भन्नुभयो हजुरले, दाँत किराले नखानलाई कसरी जोगिने?
हजुर हजुर, मैले फेरि पनि भन्छु, क्लिननेस मेन्टेनेन्स नै हो। किन दाँत चाहिँ किराले कसरी खान्छ भन्दाखेरि हाम्रो दाँत त स्मुथ हुँदैन। हामीले खाना खाइसकेपछि त्यो दाँतको त्यो कुना कप्चेरामा खाल्टोमा गएर हाम्रो खाना फसेर बस्छ। अनि हाम्रो मुखमा चाहिँ मिलियन्स अफ ब्याक्टेरियाज हुन्छ भनौँ न, त्यसमा राम्रो ब्याक्टेरिया पनि हुन्छ, नराम्रो ब्याक्टेरिया पनि हुन्छ। अनि त्यो नराम्रो ब्याक्टेरियाले चाहिँ हजुरको हामीले खाएको खानाको ग्लुकोजलाई खाएर उसले एसिड निकाल्छ। खासमा त्यो एसिडले हजुरको दाँतलाई चाहिँ गलाउँदै जाने हो। यो चाहिँ आजको भोलि हुँदैन कि over the period of time भनौँ न, 2 वर्ष 3 वर्ष 5 वर्षमा हुने हो। यसको लागि चाहिँ मेन कुरा भनेको हजुरको हाइजिन भयो। मजाले दाँत माझ्ने, फ्लस गर्ने। हजुरको दाँतमा चाहिँ खाना खाइसकेपछि केही पनि खानाहरू फसेर बस्नु भएन। त्यो हजुरले सफा राख्नुभयो भने धेरै दाँतको समस्या आउनुभन्दा नै पहिलाबाट हजुरलाई बच्नुहुन्छ।
यो बच्चाहरूमा पनि एकदम समस्या छ नि दाँतमा किरा लाग्ने, यो किन होला?
हजुर एकदम। मेन कुरा त मलाई के लाग्छ भन्दा हाइजिन हो है। बच्चाहरू पहिलो कुरा त्यति उनीहरूको यो ब्रेन डेभलप भइसकेको हुँदैन, यो मोटर स्किल पनि हुँदैन। उनीहरूलाई ब्रस गराउनलाई चाहिँ अलि पेरेन्ट्सलाई पनि गाह्रो, बच्चाहरूले आफै पनि नगर्ने हुन्छ। दोस्रो कुरा भनेको ह्याबिट्स पनि हो। अब कस्तो हुन्छ भन्दा हाम्रो गाउँतिर चाहिँ बच्चालाई आमाको दुध चुसाएर सुताउने अथवा बोतलबाट हजुरको दुधहरू त्यो चुसाएर सुताउने बानी हुन्छ। अनि हजुरले दुधहरू त्यो दिँदा पनि अलिकति यो सुगर चिनी पदार्थहरू हालेर त्यसलाई अलिक मिठो बनाएर दिने चलन हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा बच्चा त्यो खाँदा खाँदै सुत्छ, सुत्यो भने मुखमा त त्यो दुध अथवा त्यो केही जुसहरू मुखमा रहिराख्ने भयो। त्यसले गर्दा त अब त्यहाँ भएको ब्याक्टेरियाहरू एकदम रमाउने भयो, त्यसलाई खाने भयो अनि उसले एसिड निकाल्ने भयो। अनि दोस्रो कुरा भनेको बच्चाहरूको दाँत हाम्रो वयस्कको भन्दा अलिक कमजोर हुन्छ। त्यही भएर एउटा ह्याबिटले गर्दा, अर्को भनेको त्यो बच्चाको त्यो दाँत माझ्न मेन्टेन गर्न त्यो हाइजिन पेरेन्ट्सले पनि त्यति फोर्स नगर्ने, बच्चाहरूले त आफै त गर्दै गर्दैन। दुईवटा कारणले गर्दा चाहिँ अलि धेरै बच्चाहरूको दाँत चाहिँ किराले खाने गरेको मैले पाएको छु।
अब बच्चाहरूले चाहिँ कहिलेदेखि ब्रस गर्ने, के छ, कस्तो मन्जन प्रयोग गर्ने,
हजुर, कस्तो छ भन्दा बच्चाको पहिलो डेन्टल भिजिट भनेको बच्चा 1 वर्ष हुँदाखेरि अथवा बच्चाको पहिलो दाँत आउँदाखेरि चाहिँ बच्चाले पहिलो डेन्टल भिजिट गर्नुपर्छ भन्ने छ। अब बच्चाको दाँत नआउँदाखेरि नै पनि हजुरको त्यो गिजा हुन्छ नि, खाना खाइसकेपछि त्यो गिजालाई सफ्ट कटनले चाहिँ सफा गरिदिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा दाँत आइसकेपछि चाहिँ बच्चाहरूलाई चाहिँ मन्जन अनि ब्रस दिएर बच्चाले सके बच्चाले, नभए आफूले पनि त्यसलाई ब्रस गराउनुपर्छ। अनि रेगुलर चेकअप त गर्नु परिहाल्यो।
भनेको कस्तो खालको ब्रस र मन्जन प्रयोग गर्ने?
बच्चाहरूको लागि चाहिँ स्पेसल सानो खाले टुथब्रस एभाइलेबल हुन्छ। अनि टुथपेस्टमा चाहिँ हजुरको 2 वर्षसम्म चाहिँ फ्लोराइड नभएको मन्जन दिऊ, 2 वर्षबाट माथि लागेपछि चाहिँ थोरै एउटा केराउको दाना जति, हामीले त अलि धेरै युज गर्छौँ टुथपेस्ट, नर्मल हामीले युज गर्ने टुथपेस्ट नै, तर थोरै अमाउन्टमा चाहिँ बच्चाहरूलाई दियो। अनि बच्चाहरूलाई चाहिँ अलिकति उनीहरूको यो मोटर डेभलपमेन्ट भइसकेको हुँदैन, किन भन्दा हामीले ब्रस गर्दा पनि त अलिकति स्किल चाहिन्छ नि होइन, त्यो विकास भइसकेका नभएर बच्चाहरूलाई चाहिँ अलिकति ब्रस त्यो ट्रेनिङ गराउन चाहिँ गाह्रो हुन्छ। तर उनीहरूलाई चाहिँ एज अर्ली एज पोसिबल त्यो ब्रस गराउने ट्रेनिङ गरायो भने चाहिँ पेरेन्ट्सलाई पनि सजिलो, उनीहरूको दाँत पनि बस्ने भयो।
अब यो त भयो बच्चाका कुरा, भने अन्य ठुलामा व्यक्तिले कस्तो मन्जन प्रयोग गर्ने, कस्तो ब्रस प्रयोग गर्ने?
हजुरले बजारमा चाहिँ विभिन्न किसिमका मञ्जनहरू, विभिन्न किसिमका ब्रसहरू पाउनुहुन्छ होइन। त्यसमा चाहिँ ब्रसको कुरा गर्दा चाहिँ मैले चाहिँ यो क्वालिटी अनुसार आउँछ कि यो हजुरको हार्ड त्यो ब्रिस्टल हुन्छ नि, जुन सर्फेसले हजुरको दाँत माझ्नुहुन्छ त्यो सर्फेस अनुसारले तिनवटा चारवटा क्वालिटी आउँछ, हार्ड, मिडियम, सफ्ट अनि अहिले त अल्ट्रा सफ्ट भन्ने आउँछ। त्यो ब्रिस्टल चाहिँ मैले एकदम अल्ट्रा सफ्ट नै युज गर्नुहोस् भन्छु, किन भन्दाखेरि हजुरले सफ्ट अथवा हार्ड गर्दाखेरि चाहिँ दाँतमा हामीले रेगुलर घोट्दाखेरि त्यो दाँतको इनामेल चाहिँ over the period of time भनौँ न 20 वर्ष 30 वर्षपछि त्यो खिँदै जाने हामीले धेरै पाएको छौँ। अनि त्यो खिँदै गएपछि फेरि त्यसले अर्को समस्या ल्याउँछ। अब हजुरले इमेजिन गर्नु नि, एउटा डोरीले अब हजुरको एउटा ढुङ्गालाई 20-30 वर्षसम्म यसरी घोट्यो भने त्यो ढुङ्गा त खिँदै जान्छ नि त, एक्ज्याक्टली त्यही नै हुन्छ।
हजुर
त्यही भएर एकदम अल्ट्रा सफ्ट ब्रिस्टल भएको टुथब्रस कुनै पनि कम्पनीको हजुरले युज गर्न सक्नुहुन्छ। अनि टुथपेस्टको कुरा गर्दाखेरि चाहिँ टुथपेस्टमा एकदम चाहिने कम्पोनेन्ट भनेको चाहिँ फ्लोराइड होइन। अब 1000 पार्ट्स पर मिलियन भनेर त्यो अमाउन्ट हुन्छ। हजुरले टुथपेस्ट लिँदा चाहिँ फ्लोराइड भएको टुथपेस्ट चाहिँ लिनै पर्यो। अरू कम्पोनेन्ट चाहिँ हजुरको इच्छा अनुसारले होइन त्यो लिनुभयो हुन्छ। अब हजुर कुनै पनि कम्पनीको, म यति नै स्पेसिफाई गर्न चाहन्न, फ्लोराइड भएको हजुरले कुनै पनि टुथपेस्ट चाहिँ युज गर्न सक्नुहुन्छ।
हजुर। भनेको अब हजुरले लामो समयदेखि दाँत तथा मुख स्वास्थ्यमा काम गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ, कस्ता कस्ता समस्या लिएर आउँछन् अस्पतालमा, के छ बताइदिनुहोस् न।
मलाई लाग्छ 70 to 80% समस्या भनेको दाँत दुखेर आउने हो। अनि त्यसबाहेकको 20% जस्तो समस्या भनेको गिजा सम्बन्धी अनि दाँतहरू बाङ्गोटिङ्गो भएर होइन, यावत अरू विविध समस्याले गर्दाखेरि चाहिँ मुख सम्बन्धी चाहिँ अलिक थोरै नै केसहरू हामीले हेर्छौँ। मोस्ट कमन भनेको हजुरको दाँत किराले खाने अनि हजुरको दुख्ने, पाक्ने, सुन्निने नै हो।
भनेको दाँत किन दुख्छ, के कारणले, के के छन् त्यसका समस्या?
अब दाँत कसरी दुख्छ भन्दाखेरि दाँतको पनि त्यो तिनवटा लेयर हुन्छ कि, बाहिरको इनामेल भन्ने हुन्छ, त्यो एकदम बलियो हुन्छ, अनि त्यसभित्र डेन्टिन भन्ने हुन्छ। डेन्टिन भनेको चाहिँ लिभिङ स्ट्रक्चर हो होइन। त्यसभित्र चाहिँ पल्प भन्ने नसा भनेर हामी बुझ्छौँ। पल्प जब हजुरको दाँत अलिअलि किराले खान थाल्छ, इनामेलमा हुँदाखेरि हजुरलाई केही पनि समस्या आउँदैन। जब अलिक गहिरो हुन्छ, डेन्टिनमा पुग्न थाल्छ भनेको अलिक गहिरो भइसकेपछि हजुरलाई तातो चिसो खाँदाखेरि अलिक दुख्न थाल्ने हुन्छ। अब त्यति बेला पनि हजुरले केयर गर्नु भएन भने जब नसामा पुग्छ अनि तपाईँलाई दुख्न थाल्छ, अनि मात्रै तपाईँहरू डेन्टिस्टकोमा जाने अथवा केही सल्युसन खोज्ने अथवा औषधि खानेतिर लाग्नुहुन्छ। अब त्यो गर्दासम्म चाहिँ एकदम अलिक ढिला नै भइसकेको हुन्छ, किन भन्दाखेरि हामीले अब मजाले इन्टरभेन्सन नै गर्नुपर्छ, रुट क्यानल ट्रिटमेन्ट गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि सामान्य अवस्थामा अलिअलि किराले खाँदा चाहिँ हजुरलाई केही पनि हुँदैन, तर जब इन्फेक्सन अलिक भित्रसम्म जान्छ अथवा डेन्टिन हुँदै पल्पसम्म पुग्यो भने चाहिँ हजुरलाई सिम्टम्स देखिन थाल्छ, दुख्न थाल्छ, अनि त्यस कारणले चाहिँ हजुरलाई चाहिँ समस्या आउँछ।
भनेको धेरै तातो धेरै चिसो पनि नखाने हो त्यसो हुँदाखेरि?
ठ्याक्कै यस्तो धेरै तातो धेरै चिसो चाहिँ नखाने भन्ने चाहिँ छैन होइन, खान चाहिँ मिल्छ, अब आफूले सहने अनुसारले खानु पऱ्यो। यस्तो ठ्याक्कै धेरै तातो धेरै चिसो नखानु भनेर चाहिँ हामी भन्दैनौँ आफूले।
भनेको एउटा आम मानिसमा चाहिँ अब दाँतमा समस्या भइसकेपछि अब सफा गर्दाखेरि पछि झनै समस्या आउँछ भन्ने एउटा खालको भ्रम छ, यो के हो डाक्टर साहब, बुझाइदिनुहोस् न।
हजुरले एकदम अहिले हाम्रो समाजमा अथवा हाम्रो सोसाइटीमा चलिरहेको एकदम कमन मिथको कुरा गर्नुभयो। हाम्रो जो समस्या लिएर हस्पिटलमा आउनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा फोहोर भए हुन्छ, सफा गर्नुपर्ने हुन्छ, हामीले जसलाई स्केलिङ भन्छौँ, यो गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, यो चाहिँ म गर्दिनँ, मेरो दाँत हल्लिन्छ, उहाँको यस्तो भएको थियो, उसले फलानाले यस्तो गरेको त्यसको हल्लिन्छ भनेर। यो चाहिँ एउटा कमन मिथ हो। यो चाहिँ यसको बारेमा अलि म प्रश्न पार्न चाहन्छु। यो चाहिँ कस्तो भन्दा हजुरले 20 वर्ष 30 वर्ष हजुर दन्त चिकित्सकलाई भेट्नु भएको छैन होइन, हजुरले सफा गराउनु भएको छैन भने चाहिँ अब दाँतको भित्रपट्टि अथवा दाँतको गिजा र दाँतको बिचमा मजाले फोहोर जमेर बसेको हुन्छ।
हजुर
त्यो जसरी त्यो चुना भएको पानीको पिँधमा चुना बसेको हुन्छ नि, ठ्याक्कै त्यस्तो चुना चाहिँ हजुरको दाँतमा त्यो फोहोर जमेर बसेको हुन्छ। त्यो फोहोर मात्रै होइन कि त्यहाँ ब्याक्टेरिया र फोहोर एकदम मिलेर बसेको हुन्छ। त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो भनेको एकदम साइलेन्ट डिजिज हो, हजुरलाई केही पनि समस्या दिँदैन। कहिलेकाहीँ हजुरको गिजाबाट रगत आउला, त्यो बाहेक केही पनि दुख्नेहरू हुँदैन। अनि त्यो बढ्दै जान्छ, जब त्यो बढ्दै जान्छ त्यसले चाहिँ भित्रको हड्डीलाई चाहिँ खाँदै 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 जान्छ कि। हामीले यो टेक्निकल भाषामा भन्दाखेरि चाहिँ यो रेडियस अफ एक्सन भन्छौँ, जुन फोहोर जमेको छ त्यसको 2.5 मिलिमिटर तलसम्म त्यसले खाँदा खाँदै खाँदै जान्छ। हजुरको दाँत भित्रभित्र विक भइरहेछ तर फोहोरले समातेर राखेको छ। अब हामीले के गर्छौँ, स्केलिङ गर्दाखेरि त्यो चुना जस्तोलाई हामीले निकालेर हटाइदिन्छौँ, अनि केही क्षणको लागि चाहिँ त्यो दाँत अलिकति हल्ले जस्तो हुन्छ, फाइन होइन।
हजुर।
तर हजुरको पछि चाहिँ गिजालाई मेन्टेन गर्दै जाँदा चाहिँ त्यो हल्लिने अलिकति कम हुँदै जान्छ। अनि हजुरहरूले चाहिँ के बुझ्नुपर्छ भन्दा हजुरहरूले त्यत्तिकै सफा गरेर राख्नु भएन भने जब तपाईँको हड्डी नै रहँदैन, 10 वर्ष 15 वर्षपछि त तपाईँको दाँत सबै ढिकै भएर निस्किन सक्छ होइन। तर हामीले त्यसलाई इन्टरभेन्सन गरेर सफा गऱ्यौँ, अलिअलि हल्लेला आफ्नो ठाउँमा छ, धेरै हजुरको हड्डी नै खिसकेको छ भने अलिअलि हल्लिनु स्वाभाविक हो। हामीले मेन्टेन गऱ्यौँ भने त 20-30 वर्ष त हजुरको जाने भयो नि त। हजुरले त्यसलाई लङ टर्ममा सोच्नु पऱ्यो नि त, 1-2 दिन हल्लिएर अथवा त्यस्तो भ्रममा चाहिँ नजानुहोस् भन्छु। अब हामीले त्यो राम्रोको लागि नै गरिरहेको हुन्छ।
भनेको अर्को चाहिँ यो दाँत निकाल्दाखेरि समस्या, दाँतमा केही समस्या भयो, समस्या पर्दाखेरि अब निकाल्नुपर्छ भनिन्छ, निकाल्दाखेरि चाहिँ अनि आँखामा समस्या लगायत विभिन्न समस्या आउँछ भनेर पनि भनिन्छ, यो के हो डाक्टर साहब?
हजुर हजुर हो, हजुरले एकदम यो पनि एकदम यो चलिरहेको एउटा मिथको कुरा गर्नुभयो। यो कमनली चाहिँ ओल्ड एजको मान्छेहरू हुन्छ नि, 50-60 वर्ष भएको आमा बुवाहरू, उहाँहरूले चाहिँ दाँत फाल्न आउँदाखेरि त्यही भन्नुहुन्छ क्या। अनि म यसमा दुईवटा कुरा गर्न चाहेँ। फर्स्ट कुरा भनेको चाहिँ दाँत र आँखाको कुनै पनि सम्बन्ध हुँदैन। अब दाँतको आफ्नै किसिमको यो हजुरको नसाको सप्लाई हुन्छ, आँखाको छुट्टै किसिमको हुन्छ, कुनै पनि सम्बन्ध छैन। त्यस कारणले गर्दा हजुरको दाँत फुकालेर आँखा कमजोर हुने भनेको एकदम यो एकदम सरासर गलत हो। दोस्रो कुरा भनेको कस्तो हुन्छ भन्दा अब कुरा गर्दा चाहिँ अलिकति हास्यास्पद होला, तर 50-60 वर्ष पुग्ने बित्तिकै त आँखा पनि त यत्तिकै कमजोर हुँदै जान्छ नि त।
हजुर
हजुरको 40 वर्ष कटेपछि त हजुरले आँखा पनि चेक गर्नुपर्छ, त्यसमा पनि त यावत समस्याहरू आउँछ। अब दाँतको कारणले गर्दा आँखा कमजोर हुने भने चाहिँ एकदम गलत हो।
डाक्टर साहब, अर्को चाहिँ यो अब दाँतको उपचार निकै महँगो छ पनि भनिन्छ, भनेको अब दाँत त एउटा दाँत राख्न पनि भनेको धेरै मूल्यको पनि छ, थोरै कम मूल्यको पनि छ।
हजुर हजुर हो।
भनेको यहाँको ओम चाबेल डेन्टल हस्पिटलले चाहिँ कसरी सेवा दिइरहेको छ बिरामीलाई?
मैले हजुरको पहिलो क्वेसनलाई एड्रेस गर्न चाहेँ। दाँतको उपचार चाहिँ अब जनमानसमा चाहिँ अलिक महँगो छ भन्ने कुरा त हो। अब नेपालको कन्टेक्समा र यो वर्ल्डको कन्टेक्समा कुरा गर्ने भने बाहिर त हजुरको छोइ नसक्नु नै छ होइन। अब उहाँ त थाउजन्ड्स अफ डलर हुन्छ, नेपालमा त बाहिर जति कस्टली छ त्यसको I think अब धेरै नै सस्तो छ भनौँ न, धेरै नै सस्तो छ। अनि यो अलिकति महँगो हुनेको पनि यसको कारण छ, किन भन्दाखेरि दाँत बनाउनलाई नि हामीलाई टेक्नोलोजी चाहिन्छ, हामीलाई औजारहरू चाहिन्छ होइन। हामीले यत्तिकै त केही गर्न सक्दैनौँ औजारहरू टेक्नोलोजी नभई सकेपछि। अनि त्यो टेक्नोलोजी औजारहरू अनि इक्विपमेन्ट्सहरूले गर्दाखेरि चाहिँ अलिकति रिलेटिभली महँगो भएको हो, तर मलाई लाग्छ त्यस्तो साह्रो महँगो चाहिँ होइन। अनि दोस्रो कुरा भनेको ओम चावल डेन्टल अस्पतालले चाहिँ सुलभ रूपमा हजुरले बजारमा जुन पाइराख्नु भएको छ त्योभन्दा पनि सुलभ रूपमा अनि दन्तरोग विशेषज्ञ अनि कन्सल्टेन्ट हाम्रो डेन्टल डक्टर साहबहरूबाटै सेवा दिइराख्नु भएको छ। अनि मैले चाहिँ अब अलिकति एक्सपिरियन्स 4-5 2-3 वर्ष डिफ्रेन्ट ठाउँमा काम गरेको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ ओम चाबेलमा चाहिँ उपचार चाहिँ एकदम सुलभ नै छ भनौँ, एकदम सुलभ नै, एकदम रिजनेबलै छ। अनि प्लस हजुरले अब अफोर्ड गर्न सक्नुहुन्न, अलिकति त्यस्तै हजुरको आर्थिक अवस्था छ भने चाहिँ त्यसमा निःशुल्कसम्म उपचार गर्ने हाम्रो व्यवस्था गर्नुभएको छ।
हाम्रो बिरामीहरू चाहिँ भनेको गिजा सुनिने होइन, गिजा दाँतबाट रगत आउने लगायतका समस्या पनि हुन्छन्, भनेको ब्रस गर्दाखेरि पनि रगत आउने समस्या, यो समस्या किन आउँछ डाक्टर साहब, कसरी जोगिने?
हजुर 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 हजुर। यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा दाँत माझ्ने भनेको दाँतको लागि मात्र होइन, दाँत माझ्ने भनेको गिजालाई पनि सफा राख्नलाई, गिजालाई स्टिमुलेट गर्नलाई हो होइन। अनि कस्तो हुन्छ भन्दाखेरि हामीले दाँत माझ्ने तरिका नमिलेर अथवा समय नमिलेर दाँत र गिजाको बिचमा चाहिँ त्यो फोहोर अड्केर बसिरहेको हुन्छ कि त्यो over the period of time हजुरको त्यहाँ जम्मा हुँदै जान्छ हुँदै जान्छ। अनि त्यो फोहोरले त हजुरको गिजालाई अलि इरिटेट गर्ने भयो, इरिटेट गरेपछि इन्फ्लामेसन भन्छौँ लेमेन टर्ममा भन्दा सुन्निन्छ भनौँ न।
हजुर।
सुन्निने बित्तिकै त्यहाँ भएको रक्तनलीहरू अलि फुल्छ, फुलेपछि त्यहाँबाट ब्लिडिङ हुन्छ। त्यो भनेको गिजाको समस्याको फर्स्ट एउटा सिम्टम्स भनौँ न। त्योभन्दा जटिल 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 त हुन्छ, तर हजुरको हेल्दी गिजाबाट अस्वस्थ गिजामा जाँदा चाहिँ फर्स्ट सिम्टम भनेको गिजाबाट रगत आउने। यति बेला नै हजुरले गएर दन्त चिकित्सकलाई भेट्नु भने सामान्य सफा गरेर त्यो फोहोरहरू हटाएपछि फेरि आफ्नो हेल्दी स्टेटमा जान्छ। यसलाई मेन्टेन गर्नलाई चाहिँ हजुरले ब्रस गर्नु पऱ्यो मजाले, टेक्निक मिलाएर होइन।
भनेको टेक्निक मिलाएर भनेको कसरी ब्रस गर्ने तरिका पनि हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो टेक्निक चाहिँ त्यस्तो गाह्रो छैन, सिम्पलै छ होइन। हाम्रो चाहिँ कस्तो छ भन्दा टुथपेस्ट हाल्ने अनि दायाँ बायाँ दायाँ बायाँ गर्ने, तलमाथि त्यस्तो गर्ने बानी छैन। अब हतार हुन्छ, जहिले हतारमा गर्ने बानी हुन्छ, यस्तो गर्ने, त्यसको कुल्ला गर्ने, थुक्ने छ। तर टेक्निकले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा दाँत टुथ ब्रसलाई चाहिँ हजुरको 45 डिग्रीको एङ्गलमा राख्नु भन्छ, दाँत र गिजाको बिचमा राख्नु पऱ्यो। हजुरले दाँतमा मात्रै राखेर भएन, दाँत र गिजाको बिचमा राख्नु पऱ्यो। अनि हजुरको दाँतको एउटा त्यो ब्रसको ब्रिस्टलले चाहिँ तिनवटा दाँतलाई भेट्या हुन्छ, अनि त्यहाँ राखेर हामीले चाहिँ सर्कुलर मोसन गर्नु भन्छ कि, सर्कुलर मोसन गर्नु। एटलिस्ट सर्कुलर मोसन गर्न सक्नुहुन्न भने भर्टिकल मोसन गर्ने कि, हामीले होराइजेन्टल नगर्ने कि भर्टिकल गरेर स्विपिङ एक्सन भन्छ हजुरको, त्यसलाई बढाएर जस्तो गर्ने। त्यो गर्दा चाहिँ के हुन्छ भन्दा दाँत को बिचमा त स्पेस हुन्छ, त्यो स्पेसमा भएको फोहोरहरू मजाले निस्किन्छ। अनि अगाडिको ब्रस गर्दा चाहिँ भर्टिकल मोसनमा गर्ने, अनि हजुरको त्यो टुथब्रसको हिल भन्छौँ हामीले, हिललाई चाहिँ यो टुथब्रसको हिल भयो भने यसरी भर्टिकल राखेर तलमाथि तलमाथि गरेर त्यसरी ब्रस गर्नुभयो भने सबै सर्फेसमा गर्नु पऱ्यो। अब धेरैको बानी चाहिँ कस्तो हुन्छ भन्दा बाहिर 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 गर्ने, बाहिरबाट हेर्दा एकदम राम्रो, भित्र चाहिँ हजुरको अलिकति नराम्रो नै हुन्छ। त्यही हजुरको एकचोटिमा तिनवटा दाँत लिनु पऱ्यो, सकेसम्म सर्कुलर मोसन गर्ने, नभए स्विपिङ मोसन गर्ने, अनि तिनवटा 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 गरेर गऱ्यो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ।
हजुर,
अनि
यो अर्को कुरा डाक्टर साहब मैले हजुरसित जोड्न चाहेँ, यो दाँत भर्ने भनिन्छ नि, कस्तो अवस्थामा दाँत भर्नुपर्छ?
हजुर हजुर हो। अब यस्तो छ, जब हजुरको दाँत सड्न थाल्छ, डिके हुन थाल्छ, फर्स्ट स्टेप भनेको हजुरको इनामेलमा बाहिरको सर्फेसमा मात्रै डिके हुन्छ। त्यो बेलामा चाहिँ सामान्य भरे पुग्छ होइन। त्यो हजुरको जुन डिके भएको हामीले चाहिँ के गर्छौँ भन्दा जुन कुइया सड्या भागलाई चाहिँ निकाल्छौँ, निकालेर चाहिँ त्यसको अल्टरनेटिभ भनौँ न के बेस्ट हुन्छ। अब हामीसँग पनि भर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियल्सहरू छ होइन, पेसेन्टको कम्प्याटिबिलिटी अनि पेसेन्टको डिमान्ड अनुसारले हामीले त्यही अनुसारले भरिदिन्छौँ।
हजुर,
अनि अब हजुरको अलिक तल पुग्यो भने चाहिँ हामीले तलबाट फेरि औषधि राखेर भर्नुपर्ने हुन्छ। अब अझै तल पुग्यो भने चाहिँ फेरि आरसिटी रुट क्यानल ट्रिटमेन्ट गरेर भर्नुपर्ने हुन्छ। यसको पनि स्टेप स्टेप छ।
भनेको आरसिटी भनेपछि के?
हजुर, आरसिटी भनेको कस्तो भन्दा हजुरको जब त्यो डिके त्यो सडेको भाग भित्रभित्र गएर जब नसामा पुग्छ, हजुरको नसाको इन्फेक्सन हुन्छ। त्यसलाई चाहिँ त्यो नसाको इन्फेक्सनलाई चाहिँ हामीले उपचार गरेर दाँतलाई बचाउनु पऱ्यो भने चाहिँ हामीले दाँतलाई खोलेर त्यो नसालाई चाहिँ सफा गर्छौँ। अनि त्यसमा चाहिँ कृत्रिम नसाहरू, आर्टिफिसियल नर्भ भनौँ न, प्लास्टिकको नर्भ हामी राख्छौँ। अनि त्यसलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट भन्छौँ। अनि रुट क्यानल ट्रिटमेन्ट गरेर अनि बल्ल हामी दाँत भर्छौँ।
भनेको अर्को चाहिँ अब दाँत बाँध्ने पनि भनिन्छ, त्यो चाहिँ कस्तो अवस्थामा पुगेपछि बाँध्नुपर्छ डाक्टर साहब?
हजुर हजुर। अब कस्तो हुन्छ भन्दाखेरि हजुरको सबैजनाको दाँत त यस्तो पर्फेक्टली मिलेर आएको हुँदैन। अब यावत धेरै कारणहरू छ दाँत बाङ्गो टिङ्गो आउनुमा पनि होइन, धेरै कारणहरूले गर्दाखेरि दाँत बाङ्गो टिङ्गो आउँछ। अनि बाङ्गो टिङ्गो आउँदा पनि हजुरको धेरै समस्याहरू हुन्छ। अब मेन अहिलेको मेन कन्सर्न भनेको एस्थेटिक्स भनेको हेर्दाखेरि नराम्रो हुने चाहिँ मेन प्रब्लम हो। तर दाँत बाङ्गो टिङ्गो हुँदाखेरि यसले चाहिँ हजुरको दाँतमा खाना अड्किने, सफा गर्न गाह्रो हुने होइन, अनि त्यसपछि त्यहीँबाट किरा सुरु हुने लगायत धेरै समस्याहरू हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ हजुरको दाँत बाँधेर त्यसलाई आफ्नो लेभलमा राख्यौँ भने त मजाले हामीले मेन्टेन गर्न सक्यौँ, अनि हेर्दा पनि राम्रो भयो। त्यसको लागि चाहिँ हामीले दाँत बाँध्नुपर्छ। हजुर
भनेको अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ डाक्टर साहब।
हजुर
एउटा व्यक्तिले मुख तथा दाँत स्वस्थ राख्नलाई के के कुरामा ध्यान दिने?
हजुर
1 2 3।
हजुर। फर्स्ट कुरा भनेको हाइजिन भन्छु मैले। हजुरले दिनको दुईचोटि ब्रस गर्नु पऱ्यो, 2 देखि 3 मिनटसम्म मैले भनेअनुसारले टेक्निक मिलाएर अलिकति टाइम दिएर हजुरले दाँत माझ्नु पऱ्यो। सेकेन्ड भनेको हजुरले खानपिनमा पनि अलिकति हेर्नु पऱ्यो।
भनेको दाँत तथा मुख स्वस्थ राख्नलाई भनेको हामीले ध्यान त दिन्छौँ, भनेको बेलैमा भनेको अस्पताल नपुग्ने होइन, दन्त चिकित्सकमा नपुग्ने हुँदाखेरि कस्ता कस्ता खालका समस्या देखिन सक्छ?
हजुर हजुर हो हजुर हजुर हजुर। हजुर, एकदम एकदम सही कुरा गर्नुभयो। हामीलाई चाहिँ कस्तो छ भन्दा दाँतले अलिकति धेरै समस्या नदेखिकन हस्पिटल नजाने जस्तो छ। अब यसले चाहिँ एकदम अब सामान्य किराले खाने त भइहाल्यो, गिजाको समस्या सामान्य भयो, यसले त एकदम जटिल हजुरको कहिले कस्तो हुन्छ भन्दा दाँतको इन्फेक्सन पहिला हड्डीमा फैलिन्छ, हड्डीमा फैलिएर पुरै यो पुरै हाम्रो यो वान साइड अफ the भनौँ फेसमा फैलिन्छ, अनि अर्को साइड अफ फेसमा फैलियो भने चाहिँ एकदम त्यो चाहिँ लाइफ थ्रेटनिङ हुन्छ, हामीले त्यसलाई लुडविक्स एन्जाइना भन्छौँ होइन। त्यसले गर्दा चाहिँ पेसेन्टको चाहिँ अलिकति इमर्जेन्सी ट्रिटमेन्ट नै गर्नुपर्ने हुन्छ। अब इमर्जेन्सी ट्रिटमेन्ट नगऱ्यो भने चाहिँ त्यो हजुरको त्यो निको अथवा फ्याटलिटी नै हुनसक्छ होइन। अब त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको दाँत र गिजाको चाहिँ हजुरको शरीरसँग एकदम डिरेक्ट सम्बन्ध छ होइन।
हजुर,
त्यो त्यहाँबाट पनि हजुरको एक्टिभ इन्फेक्सन्सहरू अब लेटेस्ट रिसर्चहरूले चाहिँ के देखाइरहेछ भन्दा मुटु रोग, यो मुटुको रोग सम्बन्धी पनि अथवा यो प्रेग्नेन्ट वुमेनहरूमा बच्चालाई पनि इफेक्ट गर्ने जस्तो समस्या देखाइरहेछ। हजुरले सबभन्दा जटिल भनेको त मलाई लाग्छ त्यही लुडविक्स एन्जाइना हो, हामीले अलि इन्काउन्टर गर्ने भने त्यति नै। हजुर
अब कार्यक्रमको हामी अन्त्यमा छौँ। ओम चाबेल डेन्टल हस्पिटलले चाहिँ गाउँगाउँमा गएर पनि बिरामीहरूलाई सेवा दिइरहेको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। यस्तो छ, हाम्रो ओम चाबेल हस्पिटलको चाहिँ हस्पिटल पार्ट एउटा छ, हस्पिटलबाट दिने सर्भिसहरू डक्टर साहबहरू एउटा छ, अनि एउटा कम्युनिटी सर्भिस पनि अर्को छ। यसमा चाहिँ गाउँ गाउँमा हामी विभिन्न हजुरको संस्थाहरूसँग सहकार्य गरेर हुन्छ कि सकेसम्म आफै पनि आफ्नै इनिसिएसनमा गाउँ गाउँमा गएर हजुरले शिविरमा दिन सक्ने सेवाहरू, सम्पूर्ण सेवाहरू जस्तै दाँत उखल्ने होइन, एउटा निःशुल्क परामर्श त भइहाल्यो, दाँत सफा गर्ने, यस्तो यस्तो सुविधाहरू जुन अब जनताहरू अब एकदम दुर्गमको जनताहरूलाई त हजुरको त्यही समस्या लिएर कतिसम्म बसिराख्नु भएको हुन्छ, त्यहाँ गएर चाहिँ सेवा दिएको हिस्ट्री छ। अनि म पनि आफै यो कम्युनिटी सर्भिसमा चाहिँ हिँडिराखेको हुन्छु अनि धेरै नै गरिरहेको छु। मलाई लाग्छ ओम चाबेल डेन्टल हस्पिटलले नेपालभरिमै भन्दाखेरि यो कम्युनिटी क्याम्प गर्नेमा नम्बर वानमै पर्छ जस्तो लाग्छ। किन भन्दा महिनामा हजुरको दुई तिनवटा यो स्वास्थ्य शिविर, दन्त शिविरहरू भइराखेको हुन्छ। अनि हजुरको यो हामी सोलुखुम्बुदेखि लिएर होइन, यो रामेछाप, सिन्धुली, दोलखादेखि लिएर धेरै ठाउँमा पुगिसक्यौँ। कम्युनिटीलाई चाहिँ जे होस् राम्रै सेवा दिइरहेको छ जस्तो लाग्छ मलाई।
आम दर्शकलाई बताइदिनुहोस् न, मुख र दाँतको हेरविचार कसरी गर्ने?
हजुर, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, मेन कुरा भनेको हजुरको हाइजिन हो। मेन अब हजुरले मुख र दाँतलाई चाहिँ सफा राख्नु पर्यो, त्यसको लागि ब्रस गर्ने छँदैछ, फ्लस गर्ने छँदैछ होइन। दोस्रो कुरा भनेको खानेकुरामा अलि हेरविचार गर्नु पर्यो, दाँतमा टाँसिने कुराहरू, चक्लेट्सहरू होइन, अथवा गुलियो कुराहरू खाएपछि त्यसलाई कुल्ला गर्ने कुरा भइहाल्यो। तेस्रो कुरा भनेको चाहिँ एकचोटि वर्षको एकचोटि चाहिँ एउटा दाँत सम्बन्धी डाक्टर साहबलाई चाहिँ एकचोटि हजुरहरूले भेट्नुहोस्, परामर्श लिनुहोस्। परामर्श लिँदैमा हजुरको केही पनि बिग्रिँदैन। त्यति गर्नुभयो भने चाहिँ हजुरको दाँत अनि मुख चाहिँ एकदम स्वस्थ हुन्छ। हजुर
डाक्टर साहब, समय र सुझावका लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य तपाईँ टेलिभिजनमा मात्र होइन, सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया र सुझाव दिनुहोला। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा न्यू स्टार टेलर, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।